दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले नेपालमा चिकित्सा शिक्षा निकै चर्चामा रहेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन आज नवौं दिनमा प्रवेश गरेको छ। अब सरकारद्वारा गठित वार्ता टोलीसँग हिजो सामान्यतः कुराकानी भए पनि त्यसले निकास दिन सकेन। अब समस्याको चुरो के हो र निकासको बाटो के हुन सक्छ त्यसलाई पहिल्याउने कोसिस आज हाम्रो रहन्छ। हामीसँग नेपाल चिकित्सक संघका आजीवन सदस्य एवं स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर लक्ष्मीराज पाठक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
अब डाक्टर गोविन्द केसीको यो पाँचौं पटकको अनसन अब नवौं दिनमा आज प्रवेश गर्यो। अब धेरै कुराहरू बाहिर आएका छन्, खास गरी यो समस्या चाहिँ के हो? खास
समस्या चाहिँ के हो भने कुनै पनि देशमा कानुनी राज्य र विधिको शासन हुनुपर्छ भन्ने मान्यता छ। विधि छ, नीति छ र त्यो संस्था पनि छन्, संस्थाहरू पनि छन्। त्यसले केही मापदण्डहरू बनाएका छन्। विधि र मापदण्डलाई मिचेर हामीले केही काम गर्नु पर्यो भने त्यसलाई असल शासन भन्दैनन्। मुख्य कुरा शासन असल हुनुपर्छ, सुशासन हुनुपर्छ भन्ने कुरा नै हो। सन्दर्भ जोडियो कहाँ त भन्दाखेरि चिकित्सा शिक्षा नीतिका निम्ति उहाँ यो पाँचौं पटक अनसनमा बस्नु भएको छ। चिकित्सा शिक्षा, राष्ट्रिय चिकित्सा शिक्षा नीति बनाऊ, त्यसले निर्धारण गरेका मापदण्ड अनुसार मेडिकल कलेज खोल्ने भए खोलौँ, खोल्नु पर्ने रहेनछ भने नखोलौँ भन्ने भनेर उहाँले नेपाल सरकारले लिखित रूपमा नम्बर 1 बुँदामा चौथो पटकको आन्दोलनपछि नेपाल सरकारसँग भएको सम्झौतामा मेडिकल एसोसिएसन, गोविन्द केसी र सरकारका मुख्य सचिवको दस्तखत छ। त्यसमा पहिलो बुँदा चाहिँ के छ भने चिकित्सा शिक्षा नीति यथाशीघ्र बनाउने, सोका लागि एउटा विज्ञको टोली बनाउने, समिति बनाउने र त्यसको प्रतिवेदन आइसकेपछि मेडिकल कलेजहरूलाई सम्बन्धन दिने नदिने है भन्ने निर्णय गर्ने, त्यही कुरा हो। आखिर त्यो जब नेपाल सरकारका मुख्य सचिवले साइन गरे, नेपाल सरकारै भनौँ न, उहाँले दस्तखत गरेको तीनवटा निकाय, मेडिकल एसोसिएसन पनि छ, गोविन्द केसी आफै हुनुहुन्छ दस्तखत गर्नेमा, त्यो मानिसकेपछि त्यसलाई लागू किन गरेन? एक। दोस्रो कुरा, विज्ञको समिति बनाइएको छ, टोली बनाइएको छ, उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ, सरोकारवालाहरूसँग उहाँ भेटघाट गर्दै हुनुहुन्छ, प्रतिवेदनको तयारीमा हुनुहुन्छ उहाँहरू। त्यो प्रतिवेदन आउनै लाग्दाखेरि, आउने समय हुँदाखेरि त्यही बीचमा मेडिकल कलेजलाई सम्बन्धन दिने भन्ने आशयको पत्र सरकार प्रमुखबाट जानु यो चाहिँ राम्रो होइन। त्यो विधिको शासन।
प्रतिवेदन आउनुभन्दा अगाडि नै मेडिकल कलेजको लागि सम्बन्धन सरकारले दियो,
दिने भनेर सरकार प्रमुखले त्यसलाई चाहिँ लेखेर दिनुभयो, शिक्षा मन्त्रीलाई आदेश दिनुभयो।
भनेपछि त्यो ठाडै सहमतिको उल्लङ्घन भयो।
सहमतिको उल्लङ्घन भयो एक। अब सहमति गर्दै जाने, सहमतिको उल्लङ्घन गर्दै जाने कहिलेसम्म? त्यसका लागि उहाँले फेरि यसपटक 10 दिनको अल्टिमेटम दिनुभएको थियो। अनसन बस्नुभन्दा पहिले 10 दिनको अल्टिमेटम दिनुभएको छ र त्यो अगाडि पनि उहाँले बारम्बार सबैलाई भेट्नु भएको छ, सबैलाई भेट्नु भएको छ। भेटेर यो सहमति पालना गर्नुहोस्, होइन भने फेरि म अनसन बस्छु भनेर उहाँले पहिले नै भनिरहनु भएको थियो। र त्यसपछि 10 दिनको म्याद दिनुभयो र 10 दिन सम्पन्न नभएपछि उहाँहरू बस्नुभयो। अब प्रतिवेदन विज्ञ समूह पनि गठन भएको, प्रतिवेदन आइ नसकेको अवस्थामा बीचमै त्यो नपर्खिकनै बीचमै सम्बन्धन दिनु भन्ने आशयको पत्र जानुले के देखाउँछ? के देखाउँछ कि त्यहाँ केही रहस्य छ? आखिर त्यो आतुरी किन प्रतिवेदन पर्खिन सकिँदैन?
डाक्टर साहबले देख्नुभएको त्यो भित्रको रहस्य के हो?
त्यो भित्रको रहस्य मैले भनिहालेँ नै, धनशक्ति, जनशक्ति र राजनीतिक शक्ति मध्ये कुनै कुरा हुन सक्छ।
यो निश्चित हो, किनभने अब जनतालाई भन्नुपर्ने बेला भइसकेको छ। धनशक्ति, जनशक्ति र राजनीतिक शक्तिले मात्र यो देश सञ्चालन भएको छ, विधि अनुसार सञ्चालन भएको छैन,
यो नैतिकताको शक्ति पनि नहुने भयो,
भएन। त्यसैले यी शक्तिहरूले मात्रै सञ्चालन गर्ने हो भने नेपालमा संविधानको अवस्था के रह्यो र राज्यले जो विधि बनाउँछ त्यो विधिको अवस्था के रह्यो भन्ने कुरा हो।
त्यही भएर हो उहाँले चाहिँ हिजो सरकारी वार्ता टोलीका दुईजना सदस्यसँग यो टियु, केयु, मेडिकल काउन्सिल र शिक्षा मन्त्रीको राजीनामा नभएसम्म म थप बुँदामा छलफल गर्दैन भनेर कारण यही हो।
कारण यही हो, एकदमै कारण। किनभने अब सरकारको सम्झौतामा विश्वास रहेन, पालनै नहुने भएपछि त कागजी सम्झौता गरेर त केही फरक पर्नेवाला छैन।
तर डाक्टर साहब, जो उहाँले हिजो कुरा राख्नुभयो वार्ता टोलीका सदस्यसँग, अब त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, मेडिकल काउन्सिल, शिक्षा मन्त्रीको राजीनामा हुनु पर्यो भन्ने जुन यो माग छ, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ भन्ने जो कुरा छ, यो माग पुरा गर्न सकिन्छ र भने कसरी?
किन सकिँदैन? सकिन्छ। हेर्नुहोस्, म बताउँछु। किनभने मेडिकल कलेज सम्बन्धन दिन जुन किसिमले टियुका पदाधिकारीहरू लाग्नु भएको छ, अत्तिनु भएको छ, हतारिनु भएको छ, के के न बिग्रियो भने जस्तो, के के न छुटिहाल्यो भने जस्तो, एउटा मान्छेको मृत्यु भए जस्तै यसलाई त बचाउनु पर्छ भनेर इमर्जेन्सी ट्रिटमेन्ट गरे जस्तै हतारिनु भएको छ उहाँहरू। किन? र हरेकचोटिको सम्झौतामा उहाँहरू अनसन बसे पनि हुन्छ, हामी त सम्बन्धन दिन्छौँ भनेर कुर्लिरहनु भएको छ अहिले पनि।
हो,
त्यस्तो भनिरहेको अवस्थामा त्यस्ता व्यक्ति हुँदाहुँदै सम्झौताको कुनै औचित्य रहँदैन भन्ने सोचका साथ गोविन्द केसी चाहिँ ले त्यो भनेको हो।
होइन, उहाँले त्यो भन्नुभयो, तर यो सरकारले त्यो बर्खास्ती गर्न सक्छ?
सरकारले बर्खास्त जुन जसले नियुक्ति गर्न सक्छ त्यसले बर्खास्त गर्न सक्छ।
भाँडभैलो मचिँदैन?
भाँडभैलो के को मचिन्छ? एउटा व्यक्ति जो गनाएको छ त्यो व्यक्तिलाई निकाल्दाखेरि के को भाँडभैलो निस्किन्छ?
त्यो एउटा समूहको लागि, एउटा टिमको निम्ति, एउटा पक्षको निम्ति गनाएको भयो।
हो,
ती ठिक हुन्, हामीलाई सम्बन्धन चाहियो भन्नेहरूको एउटा समूह पनि त छ नि।
ठिक हुन् भन्नेहरूको आफ्नै बाध्यता होला, तर उहाँहरूसँग मैले सोध्न चाहेको, म मेडिकल एसोसिएसनको प्रतिनिधित्व गरिरहेको छु अहिले। हामीले सोध्न चाहेको के हो भने नेपाल सरकारको शिक्षा मन्त्रालयको आफ्नो एउटा मापदण्ड छ, युनिभर्सिटीको एउटा मापदण्ड छ, त्यसपछि मेडिकल काउन्सिल जसले कि शिक्षाको गुणस्तर हेर्छ त्यो काउन्सिलको आफ्नो मापदण्ड छ। उहाँहरू छातीमा हात राखेर भनुन् जनताको लागि ती सबै मापदण्ड पुरा भएका छन्। अहिले सञ्चालित मेडिकल कलेजहरूमा त मापदण्ड पुरा हुन नसकिरहेको अवस्था छ, वर्षौंदेखि चलिरहेछ भनेपछि तिनीहरूमाथि पनि कारबाही हुनुपर्ने अवस्थामा नयाँ मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदै जाने हो भने, मापदण्ड विपरीतका मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदै जाने हो भने यसले विकृति ल्याउँछ, विसङ्गति ल्याउँछ र योग्य चिकित्सक
त्यही त हामी सञ्चालनमा रहेका मेडिकल कलेजहरूले मापदण्ड पुरा गरेनन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ अथवा यिनीहरूको सम्बन्धन खारेज गर्नुपर्छ भन्ने कुरामा आवाज उठाउँदैनौँ। तर नयाँलाई उसले के गर्छ भन्ने कुरा जो देखिएकै छैन, धेरै राम्रो पनि गर्न सक्छ नि, हैन?
त्यस्तो त्यो लाग्न सक्छ होइन। तर कुरा के हो भने अहिले यो प्रक्रियालाई रोक्ने होइन भने सम्बन्धन दिँदै जाने, मापदण्ड विपरीतका कलेजहरूलाई सम्बन्धन दिँदै जाने भएकालाई कारवाही गर्न सक्दैनौँ हामी, कसैले पनि सक्दैन। त्यसैले एउटा बिन्दु
तर मापदण्ड पुरा नगर्ने सञ्चालित जो मेडिकल कलेजहरू छन् तिनीहरूलाई त कारवाही गर्ने आवाज त उठाउनु पर्यो नि।
त्यो आवाज पनि उठिरहेको हो, आवाज उठेको छ, सम्बन्धित निकायमा त्यो आवाज गएको छ र बारम्बार भनिएको छ। त्यसैले तपाईँ सुन्नुभएको होला, मेडिकल काउन्सिलमा कार्यरत केही व्यक्तिहरू अहिले मुछिएका छन्, लान्छना लगाइएको छ र मुद्दा चलाइएको अवस्था छ, होइन?
हो,
हो, त्यस्तो अवस्थाले के देखाउँछ त भन्दाखेरि कहीँ न कहीँ यो
सञ्चालित मेडिकल कलेजहरूलाई पनि कारवाही भइरहेको छ।
सञ्चालित मेडिकल कलेजमा कारवाही भइरहेको छ र हुने क्रममा छ। यो त कहीँबाट सुरु त हुनु पर्यो नि त, कहीँबाट सुरु हुनु पर्यो नि। अहिले त्यसैले चिकित्सा शिक्षा नीति आइसकेपछि सञ्चालितलाई पनि मापदण्ड पुरा गर है, नत्र तिमी बन्द गर्छौ भन्नु सक्नु पर्यो। अर्को चाहिँ तिम्रो मापदण्ड पुरा भएको छैन, तिमीलाई दिने कि नदिने भन्ने निर्णय गर्न सजिलो हुन्छ सरकारलाई नै।
भन्ने त्यो अवस्था कहीँ त ल्याउनु पर्यो नि त, एउटा बिन्दुमा त पुग्नु पर्यो नि त हामीले त।
अन्त सबै एउटा यो जो नयाँ मेडिकल कलेजहरू ल्याउन चाहन्छन् उहाँहरूको कुरा के छ भने हामीहरूलाई एउटा मनसाय पत्र, लेटर अफ इन्टेन्ट दिइयो, त्यसपछि हामीहरूले अरबौं लगानी गर्यौं, भौतिक पूर्वाधारहरू निर्माण गर्यौं, अब शिक्षा मन्त्रालय लगायत मेडिकल काउन्सिलहरूले त्यसको निरीक्षण पनि गरेर ओके पनि भने, अब लास्टमा हामीलाई सम्बन्धन दिने बेलामा गोविन्द केसी अनसन बसेर हामीहरूको चाहिँ अरबौं रुपियाँ डुबाउने, हामीलाई सिधै सुसाइड गर भन्ने किसिमको अवस्थामा पुर्याउने, उहाँहरूको यो गुनासो पनि एक ठाउँबाट जायज जस्तो लाग्दैन?
हो, यो जायज, उहाँको गुनासो गर्दाखेरि सबैलाई जायज जस्तो लाग्छ, तर भित्री कुरा के हो भन्ने कुराहरू उहाँहरू त भन्नुहुन्न। त्यो भित्री कुरा के हो त भन्दाखेरि शिक्षा मन्त्रालयले एलओआई दिँदाखेरि म अहिले स्पष्टसँग भन्न चाहन्छु, शिक्षा मन्त्रालयको एलओआई दिने माई खाने भाँडो हो त्यो। र जो व्यक्ति इमान्दारीपूर्वक आफ्ना सम्पूर्ण पूर्वाधारहरू पूरा गरेर त्यहाँ निवेदन दिन्छ त्यसको कुनै सुनवाई हुँदैन। तर कसैको चाहिँ सुनवाई निवेदन दिएको केही दिनमा उसको चाहिँ एलओआई पाउँछ। एक एउटा। त्यसैले म भन्छु धन, जन र राजनीतिक शक्तिको कुरा म अझ पनि गर्छु, त्यही नै हो। त्यसैले एलओआई लिन कुनै गाह्रो छैन यदि यो तीनटा चिज छ भने। एक दोस्रो कुरा, त्रिभुवन युनिभर्सिटीको पनि केही मापदण्डहरू छन्। ती मापदण्डहरू पुरा भए भनेर भन्नु गलत कुरा हो। त्रिभुवन युनिभर्सिटीले आफ्ना जो मान्छेहरू पठाउँछ, जस्तै तपाईँले मेडिकल कलेज खोल्न चाहनुभयो, तपाईँ यो तीनवटै कुरा छ, त्यो शक्ति छ, तीनटै शक्ति तपाईँसँग छ भने तपाईँले हरेक कुरा मोबिलाइज गर्न सक्नुहुन्छ सबैलाई। टियुले निरीक्षण गर्न पठाउँदा सशर्त पठाउँछ कि कस्ता मान्छेहरू पठाउँछ त, टियुले जे भन्यो त्यो मान्ने किसिमका मान्छेहरू पठाउँछ।
भनेपछि उनीहरूले निरीक्षणका क्रममा गएर जे जे रिपोर्ट बनाए त्यो सब फेक हो
एकदमै। अब जस्तै म भन्छु, अहिले विभिन्न पत्र पत्रिकामा मेडिकल कलेजका बारेमा कुराहरू आइराखेका छन्, जनता समक्ष स्पष्ट छ, अब कसैले केही भनिराख्नु नपर्ला। रिपोर्ट फेकको मतलब के हुन्छ भने तपाईँ कुनै ठुलो बिल्डिङहरू 5 स्टार होटल देखाएर मेरो मापदण्ड पुरा भएको छ भन्नुपर्छ। मापदण्डका त धेरै कुराहरू छन् नि। त्यहाँ शिक्षा दिने जसले पढाउने हो, जो योग्य सक्षम, त्यसमा पनि योग्य सक्षम चिकित्सकहरू, शिक्षकहरू मापदण्ड अनुसार छन् कि छैनन्, एक। दोस्रो, त्यहाँ हुनुपर्ने बेड अकुपेन्सीको कुरा गरेको छ। जस्तै 100 बेडमा 700 बेड हुनुपर्छ भन्ने छ, 100वटा विद्यार्थीमा 700 बेड हुनुपर्छ।
निःशुल्क छात्रवृत्तिको कुरा छ, पर्सेन्टेजको कुरा छ।
अनि होइन, त्यसमा बेड अकुपेन्सी कति छ, बिरामी छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ, उपकरण छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। एउटा नर्सिङ होममा उपकरण हुने, मेडिकल कलेजमा चाहिँ उपकरण नहुने भनेपछि त्यसलाई चाहिँ योग्य शिक्षक के अरे चिकित्सक बनाउने गइराखेको छ। फेरि तीनटा कुरा भयो। त्यसपछि वातावरणीय अहिले कम्पलसरी गरेको छ, वातावरणीय रिपोर्ट पनि दिनुपर्छ। पढाउँदाखेरि त त्यो वातावरण पनि हुनु पर्यो।
हो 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 हो।
अब यी सबै कुराहरूलाई चाहिँ मध्यनजर राख्दै नराख्ने, बिल्डिङ बनेको छ त्यसैले दिनुपर्छ भन्ने, भौतिक पूर्वाधार मात्रै सबै कुरा हो।
तर साहब यस्तो किसिमको रिपोर्ट अब टियुबाट पठाएका विशेष मान्छेहरूले ठिक छ, हामीहरूको नजरमा कसैको नजरमा त्यो फेक लाग्यो, तर यो फेक हो भन्ने वैधानिक निकाय त चाहियो नि।
यो यसो छ, वैधानिक निकाय भनेको कस्तो छ भने मेडिकल काउन्सिलमा चलखेल भयो, त्यसैले आक्षेप लागेको छ। अहिले मेडिकल काउन्सिलमा पनि प्रश्न उठिरहेको अवस्था छ, आक्षेप लागिरहेको अवस्थामा छ है। अब त्यसैले निरीक्षणका लागि अख्तियारले मेरो सदस्य लिएर जानुपर्छ भन्यो, अख्तियारले आफै गएर निरीक्षण गरेर यो त गलत रहेछ भनेर कारवाही गरे हो भने त यो त गलत रहेछ भन्ने कुराहरू भन्दाखेरि त्यो केस यो रोक्नुपर्छ। 100 सिट हुँदैन, 75 सिट हुन्छ अथवा 60 सिट हुन्छ अथवा 40 सिट मात्रै पढाउन सक्छ यो कलेजले भन्यो भन्दाखेरि त्यो समूह फेरि अदालत जान्छ। अब हेर्नुहोस् है, काउन्सिल वैधानिक निकाय हो, काउन्सिलको आफ्नै ऐन छ, उसका मापदण्डहरू छन्, त्यसमाथि अख्तियारको मान्छे पनि गएको छ, प्रतिनिधि पनि गएको छ। उसले चाहिँ होइन यो गलत रहेछ, यसको मापदण्ड पुरा नभएको हुनाले सिट सङ्ख्या घटाउनुपर्छ भनेर भन्यो है। सिट सङ्ख्या घटाउनुपर्छ भनेर उहाँ अदालतमा जानुभयो, अदालतमा उहाँ जित्नुभयो। यत्रो निकायहरूले यो ठिक छैन भन्ने,
अदालतबाट जितेर आयो।
अदालतबाट जितेर आएपछि अब गोविन्द केसीको आक्षेप त्यो मात्रै हो, कसैको अवहेलना गर्ने कुरा होइन।
डाक्टर साहब, एउटा चिन्ताको विषय के पनि हो भने जो मेडिकल कलेज खोल्न चाहन्छन्, जसले अरबौंको लगानी गरेका छन्, उनीहरू पनि नेपाली नागरिक हुन्, होइन? उनीहरू व्यवसाय गर्न चाहन्छन्, व्यापार गर्न चाहन्छन्, तर उनीहरूको लगानीको सुरक्षा गर्ने दायित्व राज्यको पनि त हो नि।
एउटा कुरा म भन्छु, म त मेडिकल कलेज खोल्ने आँट गरिनँ त,
अर्कोले गर्यो नि,
यहाँ धेरै व्यक्तिहरू छन् जसले मेडिकल कलेज खोल्नुपर्ने, एउटा आदर्शको मेडिकल कलेज खोल्नुपर्छ, उनीहरूसँग लगानी गर्ने पैसा छैन। एक, कसैले तिमीलाई मेडिकल कलेज खोल भनेर राज्यले भने हो? राज्यले त भने होइन।
राज्यबाट उनीहरूले पत्र त लिए नि।
पत्र लिए, पत्र लिनुको अर्थ मापदण्ड पुरा गर्नु पनि त हो नि। पत्र लिनुको अर्थ मापदण्ड पुरा नगर्नु होइन नि।
सरकारले खोल्न भने पनि ऊ नेपाली नागरिक भएको कारणले उसले स्वतःस्फूर्त रूपमा आफैले केही गर्यो भने उसको कुरालाई प्रोत्साहन गर्नु पर्यो, उसको लगानीलाई सुरक्षित गर्नु पर्यो।
एकदम सही कुरा हो, एकदम सही कुरा भन्नुभयो तपाईँले। यही कुरामा म भन्छु जनतालाई स्पष्टसँग कि एलओआई दिनु भनेको यो सम्बन्धन पाउँछ भन्ने ग्यारेन्टी दिनु होइन, एक कुरा। दोस्रो कुरा, लगानी जसले गर्छ त्यो आफ्नो रिस्कमा गर्छ, आफ्नै रिस्कमा गर्ने हो। दुई त्यसमा राज्यले तिम्रो केही भइहाल्यो भने म हेर्छु भन्ने कहीँ पनि छैन। एलओआईमा दिँदाखेरि त्यस्तो छैन, त्यो हुँदैन। चौथो, एउटा उत्पादन गरेर भनौँ, स्टिल उत्पादन गर्यो, त्यो नराम्रो भयो भने जनतासँग प्रत्यक्ष सरोकार नहुन सक्छ। तर एउटा योग्य चिकित्सक उत्पादन भएन भने जनताको प्रत्यक्ष सरोकार हुन्छ, जनताको जीवन रक्षाको सँग सम्बन्धित भयो, प्रत्यक्ष सरोकार भएको हुनाले अरे बाबा योग्य चिकित्सक बनाउनको लागि एउटा मेडिकल कलेजमा यो यो पूर्वाधार हुनुपर्छ, यो यो मापदण्ड पुरा गर्नुपर्छ भन्दाखेरि त्यो नमान्नुको कारण के?
ठिकै डाक्टर साहब, अब यहाँनिर अर्को एउटा जल्दो बल्दो प्रश्न के पनि छ भने अब डाक्टर केसीले मेडिकल माफिया भन्ने शब्दावली प्रयोग गर्नुभएको रहेछ। अब उहाँको अनसनले अब जो अहिले सञ्चालित जति पनि मेडिकल कलेजहरू छन् तिनीहरू आफै पनि धेरैजसो मापदण्डमा छैनन् भन्ने हामीले पनि कुराकानी गऱ्यौँ।
एकदम
अब मेडिकल पढ्न चाहने विद्यार्थीहरू जो नेपालमै पढ्न चाहन्छन् त्यो उनीहरूमाथि एकाधिकार हुने नै भयो ती मेडिकल कलेजको। र दोस्रोमा केही ब्रोकरहरू पनि छन् जो देशबाट चाहिँ बाहिर छिमेकी अथवा बाहिरतिर चाहिँ त्यस्ता विद्यार्थीहरू सप्लाई गर्ने गर्छन्, होइन?
हो।
केसीको अनसनले उनीहरूलाई मद्दत पुग्यो, त्यो माफिया भन्ने शब्दावलीभित्र उहाँ जानी नजानी आफै पर्नुभयो भन्ने एउटा यो विश्लेषण पनि छ।
यो आक्षेप जे पनि लगाउन सकिन्छ। हेर्नुहोस्, आफ्नो कुरालाई पुष्टि गर्न तर्क दिन सकिन्छ कि म सही हो, मैले बोलेको कुरा सही हो, तर सत्यलाई तर्कले काट्न सक्दैन। यो कुरा पनि बुझिराख्नुपर्छ। अब यसमा के छ भन्नुहुन्छ भने जो विद्यार्थीहरू बाहिर गयो हामी रोक्छौँ भन्छन् नि, त्यो पनि गलत हो। गलत कसरी हो भन्नुहुन्छ भने एउटा कुरा त के हो भने जब इन्ट्रान्स एक्जाम दिन थाल्यो टियुले, परीक्षा इन्ट्रान्स एक्जाम नदिकन कसैले पनि एडमिसन दिन नपाउने भनेपछि यहाँ अहिले विद्यार्थी सङ्ख्या घट्यो। घटिसकेपछि उहाँहरू इन्ट्रान्स नलिकनै भारतबाट मान्छेहरू लिएर आए। भारतबाट के पलायन भएको हुन्? यत्रो ठुलो देशबाट मान्छेहरू आउनुको अर्थ त आइराखेका छन् त, हाम्रा गइरहेछन् त, उनीहरूका पनि आइराखेका छन्। आएका छन् त कस्ता आएका छन् भने जो आइएससी सर्टिफिकेट कस्तो हो थाहा छैन, डिभिजन चाहिँदैन, इन्ट्रान्स एक्जाम दिनु पर्दैन, भर्ना गरेका छन्, पैसा भए पुग्यो, पैसा भए पुग्यो।
पैसा भए पुग्यो।
एक भोलि केयुले पनि इन्ट्रान्स एक्जाम लिने, उहाँले के गर्नुहुन्छ, जस्तै 400वटा सिट छ भने 4000 को नाउँ निकाल्नुहुन्छ। त्यसको अर्थ जो योग्य र दक्ष व्यक्ति छ उसँग पैसा छैन भने उसले त पाउनु भएन। 4000 भित्रमा जसलाई लिए भयो त है। त्यसैले उहाँले पनि कडाइ गर्नुभयो, 400 लिने हो भने 450 मात्र निकाल्नुहोस् न त, 500 निकाल्नुहोस् न वेटिङमा, होइन हो। त्यसो मात्रै गर्ने हो भने घट्छ। एक अर्को कुरा। दोस्रो कुरा, यहाँ कति लिन्छौँ हामी? 50 लाखसम्म लिन्छौँ, जसले जति सक्यो। अब मलाई एडमिसन जसरी पनि लिनु छ, तर मेरो चाहिँ इन्ट्रेन्समा एकदमै तल परेको छ, पुछारमा परेको छ भने मैले 50 दिएँ 60 दिएँ भने मैले पहिले पाउँछु एडमिसन। 1 लाखको कुरा आयो। दोस्रो कुरा, अहिले जस्तै चाइना र बङ्गलादेशमा जानेहरू 20-25 मा पढेर आउँछन्। यहाँ किन 50, आफ्नै देशमा किन 50 लाख त सुरुमा, फेरि त्यो त सुरुमा, त्यसपछिको खर्च हेर्दै जानुहोस् होइन।
हो।
भनेपछि अब एमडीएमएस गर्नु पर्यो भने त 1 करोडभन्दा बढी हुने भयो। अब यहीँ बाहिर गयो भने उनीहरू कोही स्कलरसिपमा जान्छ योग्य छ भने होइन, कोही चाहिँ कम पैसामा एमडीएमएस गरेर आउँछ। भनेपछि यी दुई तीनवटा कारणले गर्दाखेरि अब अहिले बाहिर जानेको त भन्ना चाइनामा पठाउनेहरू पनि जो इन्ट्रेन्स पास नगर्न सकेका, यहाँको परीक्षा पास नगर्न नसकेका, डिभिजन नदेखिएका भनौँ होइन, त्यस्ता व्यक्तिहरू जान्छन्। त्यो त जान्छन् नि, यहाँ त पाएन एडमिसन भने त एडमिसन पाउँदै पाउँदैन भने त कहीँ त जानु पर्यो।
डाक्टर साहब, यसो गर्न सकिन्न? जस्तो अब यो त डेमोक्रेसी हो होइन, यहाँ फ्री कम्पिटिसन हुन्छ, यो फ्री मार्केट हो होइन। अब जसले चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्यो, जसले गुणस्तरीय शिक्षा दिन सक्यो, त्यो सर्भाइभ हुन्छ।
एकदम
जसले गर्न सकेन त्यो राज्यको कारवाहीमा पनि पर्छ, त्यो सम्बन्धन खारेज पनि हुन्छ, त्यो नासिएर जान्छ। अनि त्यो एप्रोचमा गए हुँदैन।
एकदम सही भन्नुभयो। मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा भनेकै छैन, न गोविन्द केसीले भनेको छ न चिकित्सक सङ्घले भनेको छ। यो कुरा याद गर्नुपर्छ, जनतालाई स्पष्टसँग भन्न चाहन्छु, न गोविन्द केसीले भनेको छ न चिकित्सक सङ्घले भनेको छ कि मेडिकल कलेज खोल्नु हुँदैन भनेको छैन। कुरा के मात्रै हो भने यहाँ विसङ्गति र विकृतिहरू आए, योग्य शिक्षक उत्पादन भएनन्, त्यसैले एउटा राष्ट्रिय चिकित्सा शिक्षा नीति बनोस् अनि मात्रै अगाडि बढौँ भन्ने कुरा मात्रै हो। खोल्नु हुँदैन भन्ने कहाँ भनेको छ?
अब त्यो नीति आउँदैछ, नीति आउनुभन्दा अगाडि नै यहाँ सरकारले केही निर्णय गरिदिएका कारण समस्या बल्झियो।
हो।
अब डाक्टर साहब, अब डाक्टर केसीको ज्यान पनि जोगिने र यो सरकारको पनि साख बच्ने। अब हिजो उहाँले कुरो अब बर्खास्ती गरिसक्नुभयो, मेडिकल काउन्सिल, टियु, केयु, शिक्षा मन्त्री सबैको त्यो कुरो कार्यान्वयन गर्न पनि गाह्रै छ। अब केसीको स्वास्थ्य अवस्था पनि ख्याल गर्नुपर्नेछ। यो एउटा मिटिङ पोइन्ट, एउटा सुखद निकास के हुन सक्छ?
एउटा कुरा सुनौँ है, जुन व्यक्तिले चार चार पटक आफ्नो जीवनको परवाह नगरी म जीवन आहुति दिन्छु भनेर उहाँ दृढ सङ्कल्पित हुनुहुन्छ है। अहिले पनि उहाँले भन्नुभएको छ, मेरो शरीरमा के हुन्छ भने चिन्ता नगर्नुहोस्, जुन इस्यु उठाएको छु त्यसमा मात्रै कुरा गर्नुहोस् भनिरहनु भएको छ। एक भनेर आफ्नै आहुति, जीवनको आहुति, एउटा जीवन भने त अब बहुमूल्य कुरा हो नि त, सबैले त पाउँदैन त मान्छेको जीवन। त्यो जीवन आहुति गर्छु भने के का लागि गर्छ त? उसको त आफ्नो स्वार्थ छैन नि त। त्यसैले त्यो कुरा सरकारले बुझ्नु पर्यो कि ऊ किन आखिर बसिरहेछ त। त्यो
यो सुखद निकास के त? अब सुखद निकास
सुखद निकास भनेको उहाँले भन्नुभएका कुरा पालना गर्नु पर्यो। त्यो चाहिँ नभइकन हुँदैन। जबसम्म चारवटा सम्झौता गर्दाखेरि पनि भएन, एउटा सम्झौता मात्रै, सम्झौतामा लेखिएका कुराहरू मात्रै पालना गरिदिएको भए, जो कि हुँदैछ अहिले भनौँ न, राष्ट्रिय चिकित्सा शिक्षा नीतिका लागि समिति बनेको छ, उसले प्रतिवेदन दिँदै पर्खु नि त यार, त्यो पर्खुन्जेलसम्म उहाँले ल अब सम्बन्धन नदिने भनेर लेख्नुभयो भने के हुने?
भनेपछि सुखद निकासको प्रारम्भ टियु, केयु, मेडिकल काउन्सिल र शिक्षा मन्त्रीको राजीनामा अथवा बर्खास्त गरियो भने त्यो सुखद निकासको प्रारम्भ त्यहीबाट हुन्छ, नत्र बाटो छैन।
त्यहीबाट हुन्छ, बाटो छैन।
हस् डाक्टर साहब, यहाँको समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद, नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका आजीवन सदस्य एवं स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर लक्ष्मीराज पाठक। हामीले नेपालको चिकित्सा शिक्षासँग जोडिएर कुराकानी गर्यौं। डाक्टर केसीको आज नवौं दिनको अनसन हो, त्यस विषयमा केन्द्रित रहेर हामीले डाक्टर पाठकका कुरा सुन्यौं। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।